अनभिज्ञ अन्धधुन्द मलाई च्यालेन्ज टेबलमा राखेर यसरी ठोकेर बोल्छु म। अनभिज्ञ त्यसरी भविष्यवाणी गर्न मिल्दैन क्या कसैले कसैको।
तपाईँहरूको विद्यामा त्यो छैन।
यो धामी झाँक्रीको विद्यामा भविष्यवाणी भनेकै हुँदैन। ज्योतिषले भविष्यवाणी गर्न मिल्छ, उसको विद्यै त्यही हो। उसको मन्त्र मन्त्र छ भने केही पनि लाउनु पर्दैन क्या। मन्त्र मालामा हुँदैन क्या, आत्मामा भित्र हुन्छ, ज्ञानमा हुन्छ। कसैले गुरु मानेर गुरु हुने होइन क्या, कर्मले गुरु हुने हो। डाक्टर चाहिँ पढेर हुने हो क्या। नयाँ जोगीले खरानी धेरै धस्छ अरे, खरानी मात्रै लाउँछ नयाँ जोगीले।
यसको मतलब नक्कली जोगी भन्नु भन्नुभयो?
भर्खर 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 हिँड्छ नि जोगी, त्यसले चाहिँ पत्याउँदैन कि भनेर खरानी लामो धसेर हिँड्छ क्या। झाँक्री भनेको दल थापेर बसिन्छ, रेखी हालेर बसिन्छ, दियो जगाएर बसिन्छ, विशेष दिन हुन्छ क्या। त्यो दिन त लाउनुपर्छ ड्रेस, म नि लाउँछु। जामा लाउनुपर्छ, पहरी लाउनुपर्छ, माला लाउनुपर्छ, घमौरा लाउनुपर्छ, कपुरघन्टी लाउनुपर्छ, रिट्ठा माला लाउनुपर्छ, भद्रा माला लाउनुपर्छ। त्यस कारण दिन हुन्छ नि क्या, तिथिमिति हुन्छ। जतिखेर पातिखेर त्यो चाहिँ गलाभरि माला भेरेर हिँड्ने होइन नि। धामी झाँक्री कहिले डाक्टर हुन्छ? डाक्टर भनेको के हो, झाँक्री भनेको के हो, यो विषयमा बुझ्नु पर्दैन। कहिले पनि धामी झाँक्री डाक्टर हुँदै हुँदैन। धामी झाँक्री डाक्टर भइदिएदेखि पचासौँ लाख करोड खर्च गरेर डाक्टरले चाहिँ वृद्धाश्रममा किन पढ्नुपर्छ? मेरोमा भविष्यवाणी हुँदैन, म आफ्नै भविष्यवाणी गर्न सक्दिनँ, अर्को कसरी भविष्यवाणी गर्ने? त्यो जसले भविष्यवाणी गर्यो नि त्यो कहिले मर्छु भन्ने त्यसलाई पनि थाहा छैन, अर्को भविष्यवाणी किन गरेको? यो धामी झाँक्री माताले भविष्यवाणी गर्ने होइन क्या, भिन्दै हुन्छ यसको ज्ञान। ज्योतिषशास्त्रमा पढेर कति वर्षको कोर्स पुरा गरेर 12 वर्ष तपस्या बसेर ज्योतिषशास्त्र पढेर भविष्यवाणी गर्ने हो।
प्रचार प्रसार गरेर गर्ने कुरा पनि होइन भन्ने खालको धारणा उहाँमा छ। गोविन्द गुरु हुनुहुन्छ, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, जय शम्भु।
आराम कुशल हुनुहुन्छ?
अहिलेसम्म आराम छ हजुर,
धामी झाँक्री नै भनौँ होइन त?
अहिले त्यही भनौँ हजुर।
धामी झाँक्री नै हो नि।
म झाँक्री नै हो हजुर।
अहिले त विशेष गरेर अब फेरि यही पेसाका मान्छेहरू धर्मगुरु पनि लेख्न थालेका छन्, कता कता फेरि डाक्टर पनि लेख्न थालेका छन्। अहिले त परिचय तपाईँहरूको परिचय फेरि हामीले पनि अलि अल्मल्लिने छ कि
अहिलेको लेख्नलाई जे पनि लेख्न पाइयो, लेख्न पाइयो, लेख्न पाइयो।
लेख्न पाइयो, कर्म चाहिँ हुँदैन।
कहिले पनि धामी झाँक्री डाक्टर हुँदै हुँदैन। धामी झाँक्री डाक्टर भइदिएदेखि पचासौँ लाख करोड खर्च गरेर डाक्टरले चाहिँ वृद्धाश्रममा किन पढ्नुपर्छ?
तपाईँ असन्तुष्ट हुनुहुन्छ होइन त?
म असन्तुष्ट, सयमा सय नै असहमत छु म।
तपाईँलाई गाली गर्छन् नि फेरि।
गाली गरे त गालीको सामना म गर्छु, त्यसलाई उत्तर म दिन्छु नि। धामी झाँक्री कहिले डाक्टर हुन्छ? डाक्टर भनेको के हो, झाँक्री भनेको के हो, यो विषयमा बुझ्नु पर्दैन। मेरो नाम, म तपाईँलाई एउटा प्रश्न के भने, मेरो नाम गोविन्द बुढाथोकी, मलाई मन लाग्यो गुरु नभन्दा नि हुन्छ क्या।
खास किन?
तन्त्र मन्त्र मसँग छ, कसैले गुरु मानेर गुरु हुने होइन क्या, कर्मले गुरु हुने हो। डाक्टर चाहिँ पढेर हुने हो क्या, पढेर हुने हो।
डाक्टर पढेर हो,
म गरेर ढ्याङ र डङ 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 ठोकेर गुरु डाक्टर हुँदैन नि,
तर जस्तो तपाईँ त धामी झाँक्री नै भनिरहँदाखेरि कतिपयले त के गर्छन् भने एक औँलै माला लगाएर हिँड्छन् कि तपाईँको त्यो पनि छैन फेरि।
पर्दैन। छ एउटा माला त लाएको छ हजुर, मैले दुईवटा लगाएको छु, यति भए पुग्छ मलाई, यति भए पुग्छ मलाई माला।
त्यति भए पुग्छ। अनि धामी झाँक्री
मलाई अँगालोभरि माला लाउनु पर्दैन मलाई।
त्यो चाहिँदैन
तन्त्र मन्त्र छ भने केही पनि लाउनु पर्दैन क्या। मन्त्र मालामा हुँदैन क्या, आत्मामा भित्र हुन्छ, ज्ञानमा हुन्छ माला।
किनभने त्यस्तो अन्य व्यक्तिहरूले त अनि तपाईँको सिँगरपटर निधारमा त्यस्तै हुन्छ, तपाईँको चन्दनको त्रिशूल बनाएर होइन, अनि ए त्यो हरे राम हरे कृष्णको टाउकाभरि बेरेर त्यसरी हिँड्छन् त।
मैले एउटा उखान पिता पुर्खाले गरेर सुनेको, नयाँ जोगीले खरानी धेरै धस्छ अरे, खरानी मात्रै लाउँछ नयाँ जोगीले।
यसको मतलब नक्कली जोगी भन्नु भन्नुभयो?
भर्खर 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 हिँड्छ नि जोगी, त्यसले चाहिँ पत्याउँदैन कि भनेर खरानी लामो धसेर हिँड्छ क्या। त्यसरी बुझ्नुहोस् न,
यति ड्रेसअप देखाउनु भनेको चाहिँ ती आम सर्वसाधारणलाई भ्रम पार्न खोजेका भन्नु खोज्नु।
यो भ्रम होइन त। किन लाउनु पर्यो गलाभरि माला? किन चाहियो माला गलाभरि? फेरि लाउनुपर्छ नि, कुनै समय हुन्छ, विशेष पूर्णै हुन्छ। झाँक्री भनेको दल थापेर बसिन्छ, रेखी हालेर बसिन्छ, दियो जगाएर बसिन्छ, विशेष दिन हुन्छ क्या। त्यो दिन त लाउनुपर्छ ड्रेस, म नि लाउँछु। जामा लाउनुपर्छ, पहरी लाउनुपर्छ, माला लाउनुपर्छ, घमौरा लाउनुपर्छ, कपुरघन्टी लाउनुपर्छ, रिट्ठा माला लाउनुपर्छ, भद्रा माला लाउनुपर्छ। त्यस कारण दिन हुन्छ नि क्या, तिथिमिति हुन्छ। जतिखेर पातिखेर त्यो चाहिँ गलाभरि माला भेरेर हिँड्ने होइन नि।
भनेपछि तिनीहरूले चाहिँ ती सर्वसाधारणलाई भ्रम पार्नको लागि।
यो भ्रम, सयमा सय भ्रम। तिथि हुन्छ, मिति हुन्छ, यसको पनि सबै ड्रेसअपको मिति हुन्छ क्या, तिथि हुन्छ।
अब अलिकति अहिले पछिल्लो समयमा धामी झाँक्रीको क्षेत्रमा अलिकति बढी परिचर्चा बढ्दो छ यो निर्वाचनले गर्दाखेरि।
हजुर हजुर हजुर
कतिपयले त भविष्यवाणी नै गरे, कतिपयले जित्दैनन् भने, कोही कसैले कान काट्ने भने, कोही कसैले के खान्छु भने, कोही कसैले घाँटी नै हेरिदिनुसम्म भन्न भ्याए।
हजुर।
के छ तपाईँकोमा चाहिँ भविष्यवाणी हुन्छ कि?
मेरोमा भविष्यवाणी हुँदैन, म आफ्नै भविष्यवाणी गर्न सक्दिनँ, अर्को कसरी भविष्यवाणी गर्ने? त्यो जसले भविष्यवाणी गर्यो नि त्यो कहिले मर्छु भन्ने त्यसलाई पनि थाहा छैन, अर्को भविष्यवाणी किन गरेको? यो धामी झाँक्री माताले भविष्यवाणी गर्ने होइन क्या, भिन्दै हुन्छ यसको ज्ञान। ज्योतिषशास्त्रमा पढेर कति वर्षको कोर्स पुरा गरेर 12 वर्ष तपस्या बसेर ज्योतिषशास्त्र पढेर भविष्यवाणी गर्ने हो। जसको पाए त्यसैको भविष्यवाणी गर्दै हिँड्न मिल्छ? जानेकै छैन, जे भन्दा नै हुन्छ अहिले नेपालमा।
तपाईँले एकजना व्यक्ति चिन्नुहुन्छ होला, तपाईँहरूकै क्षेत्रको किन नचिन्नु होइन? अहिले महावीर थापा समथिङ, उहाँले चाहिँ के भन्नुभएको थियो भने केही समय अगाडि निर्वाचनै हुँदैन भनेर भन्नुभयो।
हजुर भन्नुहोस्। उहाँलाई आफ्नो बारेमै अहिले के छ र भरे के खान्छ भने उहाँलाई नै थाहा छैन।
उहाँ त्यो भनेपछि तपाईँको भनाइअनुसार अनभिज्ञ अन्धधुन्द पनि बोलिदिनु भयो उहाँले।
अनभिज्ञ अन्धधुन्द उहाँलाई च्यालेन्ज टेबलमा राखेर यसरी ठोकेर बोल्छु म, अनभिज्ञ। त्यसरी भविष्यवाणी गर्न मिल्दैन क्या कसैले कसैको।
तपाईँहरूको विद्यामा त्यो छैन।
यो धामी झाँक्रीको विद्यामा भविष्यवाणी भनेकै हुँदैन।
ठ्याक्कै भयो।
ज्योतिष शास्त्रमा पर्छ है, ज्योतिष शास्त्रमा भविष्यवाणी पर्छ। ज्योतिषले भविष्यवाणी गर्न मिल्छ, उसको विद्यै त्यही हो उसको, ज्योतिषको त भविष्यवाणी गर्ने, जन्मकुण्डली हेर्ने उसको विद्यै त्यही हो नि त।
त्यो त गणितीय सूत्रको आधारमा निकाल्नुपर्छ।
आधारमा क्यालकुलेसन गरेर पृथ्वी पुरै क्यालकुलेसन गरेर त्यसको ग्रह मिलाएर त्यसको नाम थर तिथि मिति मिलाएर भविष्यवाणी गर्ने हो। एउटा माला जपेर आकाशपट्टि हेरेर भविष्यवाणी हुन्छ? गाँजा खाएको तालमा चाहिँ भविष्यवाणी हुन्छ? मान्छेलाई भ्रममा पारिदिने जे पाए त्यही बोल्न मिल्छ यहाँ? उस्तै पऱ्यो भने चोकामा समातेर कुट्छन् मान्छेले, मिल्दैन, सबै भ्रम हो।
अनि तपाईँहरू के भन्दै हुनुहुन्छ तपाईँ? के महावीर थापाले त्यतिसम्मको भ्रमित कुराकानी गरेका हुन् यो?
यो भ्रमित कुरा हो, उसले गरेको भविष्यवाणी पुगेको छ।
त्यही त उनीले त भने घाँटी काटिदिनु भने।
अब काट्छन्, सर्वसाधारण रिस उठेपछि आक्रोश भएपछि समातेर घाँटी काट्छन्। भविष्यवाणी गर्न मिल्दैन। तान्त्रिक क्षेत्रमा भविष्यवाणी भन्ने हुँदैन कुनै पनि विद्यामा, मलाई थाहा छैन है, कुनै पनि विद्यामा तान्त्रिक क्षेत्रमा भविष्यवाणी हुँदैन। आकलन गर्न मिल्छ नि, फेरि सर्वसाधारणले आकलन गर्न मिल्छ त, आकलन गर्न मिल्छ, तर ठोक्क 100% लिएर कहिले पनि गर्न मिल्दैन।
जस्तो तपाईँ एक हिसाबले भन्नुपर्दाखेरि तन्त्र मन्त्रलाई त नेपालको कानुनले पनि अझ खुलस्त रूपले दिँदैन, दिएकै छैन।
दिएकै छैन त, दिएकै छैन।
तर यो खुलेआम यसरी बोलिरहनु भनेको चाहिँ के त समाजलाई भ्रमित पार्नु, या त तपाईँहरू जस्ता व्यक्तिहरू फेरि मौन बस्नु, केही व्यक्तिहरू चर्चा परिचर्चामा आउनु, यो चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
यो कसरी म लिन्छु भने जो असली तान्त्रिक छ नि, जो मन्त्रतन्त्र चलाउँछ बाहिर आउन चाहँदैन क्या। यो बाहिर देखाएर गर्ने चिज होइन नि त धामी झाँक्री त।
ती बाणी गर्नेहरू तपाईँले भन्न खोज्नु भएको नक्कली धामी झाँक्री हुन्।
त्यही भनिरहेको छु म अहिले पनि, त्यसरी मान्छेलाई भ्रमित पार्न पाइँदैन नि त तान्त्रिक क्षेत्रमा। यो त धामी झाँक्रीको विद्या हो क्या, यो महादेवको पालादेखिको हो नि त यो विद्या, हिजो अस्ति पोहोर आएको होइन नि।
त्यसो भने त तपाईँको भनाइअनुसार दुरुपयोग भयो त तपाईँहरूको विद्या।
यो दुरुपयोग भयो क्या, भविष्यवाणी दुरुपयोग भयो क्या।
अनि किन यसको अब किन यसलाई नियन्त्रण गर्न सक्नुहुन्न तपाईँहरूले?
नियन्त्रण हुन्छ बिस्तारै, अब सिस्टममा जान्छ यो, अनुगमन टोली हुन्छ,
अब कारवाही गर्नुहुन्छ तपाईँहरूले?
कारबाही हुन्छ। सङ्घ संस्था थुप्रै छ नि त हामी झाँक्री, तर मेरो छैन नि, फेरि मेरो छैन, म कुनै संस्थामा छैन, मेरो कुनै संस्था पनि छैन, चाहिँदैन पनि मलाई। र सङ्घ संस्थाले थुप्रै संस्था छन् धामी झाँक्रीका पनि, चोकै पछि संस्था छन्,
तिनै सङ्घ संस्थाबाट विकृतिका कुराकानी आउँछन्।
ती संस्थाले पनि ध्यान जाला नि त त्यता कतै, अब यस्तो गर्नु हुँदैन भन्ने केही सजेसन दिनुहुन्छ होला, केही सम्झाउनुहुन्छ होला गुरुवर्गहरूले, यसो गर्नु हुँदैन भन्नुहुन्छ होला भन्ने आशामा छु म।
जस्तो तपाईँहरूको यो पेसा चाहिँ सेवाको हिसाबले हेरिन्छ कि व्यावसायिक हिसाबले हेरिन्छ?
सेवाको हिसाबले हेरिन्छ यो सेवा गर्ने हो।
तर अहिले त व्यावसायिक पाटो बन्यो होइन र?
तान्त्रिक क्षेत्र भनेको सेवा हो, व्यावसायिक होइन, पसल होइन 2 रुपियाँमा बेच्ने।
तर अहिले त पसलै भन्दा फरक पर्दैन होला।
मन्त्र किनेर पाइँदैन, मन्त्र कुनै पनि कहिल्यै पनि जति पैसा हाले पनि मन्त्र किन्न पाइँदैन।
तर अहिले त पसल नै खोल्यो होइन र?
अहिले त पसल खोलियो, बेच्न राखियो। यो के गर्छन् भने नि, इन्द्रजाल महाजालको बुक अगाडि राखेर म देवीको झाँक्री हो भन्छ क्या मान्छे। देवीमा इन्द्रजाल महाजाल पर्दैन, इन्द्रजाल महाजाल भनेको भिन्दै विद्यामा पर्छ क्या। किताब पढेर म देवीको झाँक्री हो भनेर ढ्याङ्ग्रो ठोकिरहेछ। अब त्यसलाई के भन्ने, मूर्ख भन्ने कि त्यसलाई डाक्टर भन्ने कि त्यसलाई तान्त्रिक क्षेत्रको मान्छे भन्ने, तपाईँ आफै छुट्याइदिनुहोस्।
भनेपछि अहिले यो क्षेत्रमा पनि विकृति बढ्दो छ।
100मा 100 छ।
यो बाणी गरेको यो फिल्डको खास केही पनि होइन, यो बाणी हुँदैन धामी झाँक्रीको।
यो तान्त्रिक क्षेत्रमा पर्दैन, धामी झाँक्रीको विद्यामा पर्दैन। धामी छुट्टै हुन्छ, झाँक्री छुट्टै हो है फेरि। र यो विद्यामा पर्दैन। कुनै पनि माताले भविष्यवाणी गर्ने होइन। माताको काम भनेको आफ्नो शिरमा के हावा चलेर आउँछ नि देउता शिरमा, त्यही अनुसार उसले धुपधमर गर्ने। कोही मान्छे आयो भने फोक्दिने काम मात्रै हो माताको। झाँक्रीको नि काम त्यही मात्रै हो। म फलाना नेताको के हुन्छ, फलाना नेताले चुनाव जित्दैन भने त धामी झाँक्रीको काम होइन। ज्योतिषले गर्न मिल्छ नि भविष्यवाणी, ज्योतिषले गर्छ। बारम्बार भन्दैछु, उसले 12 वर्ष पढेर विद्या पुरा गरेर क्यालकुलेसन गरेर बल्ल भविष्यवाणी गर्न मिल्छ। जहाँ पाए त्यहीँ बसेर भविष्यवाणी गर्ने होइन, त्यसको पनि ठाउँ हुन्छ, हेर्नुपर्छ, अनि मात्रै भविष्यवाणी गर्न मिल्छ।
जस्तो यो निर्वाचन अर्थात् देशको राजनीतिक अस्थिरता सम्बन्धी यसरी बानी गर्नेहरू चाहिँ यी के सम्बन्धीका व्यक्ति हुन् त त्यसो भने?
2-4 रुपियाँ लिने अनि भविष्यवाणी गरिदिने, कसैले बोल्दैन भन्छ नि, जनतालाई भ्रमित पार्ने, भ्रम छर्ने। 2-4 रुपियाँ लिने, कसैले बोल्दै भने पनि बोलिदिइहाल्ने हो क्या। त्यसको विद्याले त सिकाउँदै सिकाउँदैन नि, त अर्काको भविष्यवाणी गर भनेर विद्याले सिकाउँदैन नि।
वास्तविक शक्ति पनि होइन तपाईँले भन्नु।
वास्तविकता शक्तिले सिकाउँदैन, यो काम नगर भन्छ उसले क्या, सिकाउँदैन उसलाई, सिकाउँदै सिकाउँदैन।
भनेपछि पैसामा बिकेर त्यो खालको बाणीहरू गर्छन्।
पैसामा नभएको भए अर्काले अर्कालाई त्यसरी भन्दै भन्दैन क्या। म भन्दिनँ नि त, मलाई सिकाउँदैन केही हो, त यसरी भविष्यवाणी गर, म आफैलाई थाहा छैन म भोलि के हुन्छ भनेर अर्काको भविष्यवाणी म कसरी गर्छु। जो मान्छेले अहिले भविष्यवाणी गरिरहेछ नि, भोलि तँलाई के हुन्छ अहिले भन्नु न तपाईँ, उसले भन्न सक्दैन क्या।
अब अन्तिममा छौँ, तपाईँ चाहिँ के सम्बन्धी बढी उपचार गराउनुहुन्छ?
म काम्ने, छोप्ने, बरबराउने त्यस्तो विषयमा बढी गर्छु, अलिअलि मोहनीको काम पनि गर्छु म। जो तान्त्रिक क्षेत्रको सबै काम गर्छु म, सबै काम गर्छु म।
तान्त्रिक क्षेत्रको चाहिँ गर्नुहुन्छ, तर भविष्यवाणी
भविष्यवाणी मबाट हुँदैन पनि, मेरो यो विद्या होइन, म गर्दिनँ।
पक्कै पनि यो अमूल्य समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद सम्पूर्णलाई।
छुट्टिन्छौँ।